500वटा भेडा हो यो गोठको भनेपछि त अनि यहाँ थियो।
ए दुःख पाइयो है बाबु, यो दुःखको मुरारी टाढोको मान्छे आयो, कहाँ हो होच्चा, कहाँ हो बोल्लो बोक्नु पर्ने त।
दानबहादुर राई।
कहाँ आउनु भएको थियो नानी? कहाँ आउनु भएको?
भेडा गोठ पुऱ्याउन आएको।
म
तपाईँ यो गोठको दिदी हो?
रक्षक आमाहरू नि तपाईँ।
हो त,
हजुर हजुर दिदी। भेडा पुऱ्याउनु।
मेरो तपाईँ घर हिँड्नुभएको उहाँ छोरा हो।
हजुर।
मेरो त जेठीपट्टिको हो।
सबै सन्चै हुनुहुन्छ?
हजुर, जेठीपट्टि।
अनि मेरो छ्यामछुने त घर पहिला।
छ्यामसुने दाजु।
दिएको मरेको बाउको छिमेकी हामी।
ए त्यसो भए।
तपाईँ यति भएको चाहिँ थाहा भइहाल्यो। तपाईँ क्यामा बर्खे होइन माइत?
बर्खे हजुर।
चिनिहाल्छ नि।
कान्छा कि कुन भाइ तपाईँ चाहिँ?
म कान्छु।
कान्छ कान्छ।
किन नचिन्नु नि लै लै।
हो त्यसरी त बोलाउनु भनेर यस्तो भन्छ नि त्यो चिन्नेहरू चाहिँ हिँडिहाल्नु पर्छ।
ए हामी त अपाङ्ग मान्छे।
झार कुम्ली छन्, अपुङ्गो छन् भन्। प्रेमेश्वरको भाइ कान्छ आएको क्या हो काठमाडौँबाट।
अनि बर
प्रेमेश्वर पनि आएको थियो अरे, बिमारी भएर फर्क्यो अरे। उसले त चिन्छ नि त प्रेमेश्वरसँग त उहाँ कति बोलियो।
बस्नु है भाइ,
हुन्छ।
त्यसरी
काम गरी खानु सकिएन है भाइ। अब मर्नु मेटिस पछ्याउ।
एउटा दुःखले मेटिस हो त्यो मलाई दिएको उहाँ अझै मायाले
भाइहरू काठमाडौँ बस्नुहुन्छ होला ढुक्कै।
हजुर।
काठमाडौँ
आमा बाउ मरिकन मैले 45 वर्षको उमेरमा बिहे गरेँ। एउटा माइती एउटा चेली, बसिन्छ अटिन्छ नै होला भनेर दुःख गरेर बसेँ।
बसेको त।
दाजु एउटा भएको दाइ विदेशतिर, भाउजू थियो एउटा, दुईवटा नानीहरू थियो।
त्यही त भाउजूले हेला भइहाल्छ नि।
अनि ए भाउजूले त त्यत्रो गाली बोले है, तेरो माइतीसँग तैँ बस भनेर ऊ लुगा सुगा पोका पारेर सुटकेसमा खाँच्नु थाल्यो त।
ऊ पो अनि के गर्नु त
त्यस्तो भएपछि बस्नु अझ के हुँदो रहेछ क्या।
भाउजू।
अनि ए मै धेर भएको रहेछु, मै हिँडिदिउँला, बुढेसकालमा पनि हिँड्नै पर्ने रहेछ तेरो भाग कर्म भने रुँदै हिँडेको म।
हो हिँड्यो भने भन्छ त मलाई बारेकाल
10 भाइ माइती अट्छ, एक बहिनी चेली अटिँदैन रहेछ,
10 भाइ 15 भाइ माइती अटिन्छ, एउटा चेली अटिँदैन।
चेली अटिँदैन रहेछ।
अटिँदैन।